चुकेज्यूलाई।
समीक्षा र नियात्रा निबन्धमा समेत
खगेन्द्र गिरी कोपिला एकपल्ट उठिदिनुहोस्।
उस्तै उस्तै नदीका उस्तै उस्तै छालहरू 76 स्याङ्जाबाट।
सल्लाहकार अथवा प्रतिभा छनौट समितिका सदस्य श्री पूर्णलाल चुकेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सङ्गीतकार अर्थात् बहुमुखी प्रतिभाका धनी स्वर्गीय प्रेमप्रकाश मल्लप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको दिवंगत आत्माको चिर शान्तिको हार्दिक कामना गर्दछु। उहाँ शारीरिक अशक्तताका कारण हामीले उहाँलाई पायौँ। हरेक वर्ष आजको दिनमा हिजो फेसबुकले स्मरण गराए 12 वर्ष अगाडिको एउटा हामीले उहाँको निवासमा जन्मोत्सव मनाएको एउटा चित्र समाचार पुनर्ताजित गरायो। क्षेत्रका स्थानीय अथवा राष्ट्रिय स्तरका व्यक्तित्वहरूलाई हामीले सम्मान गर्ने, सम्मानसहित पुरस्कृत गर्ने 2081 सालको पुरस्कारको लागि हामीले एउटा भेरी साहित्य समाजले गरेको निर्णयअनुसार छनौट समितिमा त्यो समितिका केन्द्रीय अध्यक्षज्यू, म, त्यसपछि वाणीश्री मल्लज्यूको एउटा समिति, प्रतिभा छनौट समिति गठन गरिएको थियो। त्यस अनुरूप हामीले आजभन्दा एक हप्ता अगाडि हामी वाणीश्री मल्ल जो संस्थापक हुनुहुन्छ उहाँको निवासमा बैठक बस्यौँ, छलफल गऱ्यौँ। हाम्रो बखत सर जो प्रेमप्रकाश मल्लज्यूको उहाँ संस्थापक हुनुहुन्छ पुरस्कारको पनि, हामीले यस्तो व्यक्तित्वलाई हामीले छान्यौँ जो यस क्षेत्रकै र राष्ट्रिय स्तरमै चर्चित साहित्यकार, गजलकार हुनुहुन्छ र प्रेमप्रकाश मल्लसँग निकट भएर उहाँ चाहिँ निकट सहयोगीको रूपमा पनि काम गर्नुभयो। प्रेमप्रकाश मल्ललाई को पुस्तक प्रकाशन गर्नुदेखि लिएर धेरै कुरामा उहाँ चाहिँ एउटा सहयात्रीको रूपमा, सहयोगीको रूपमा उहाँले चाहिँ सहयोग गर्दै आउनुभएको कुरा पनि त्यहाँ छलफलको विषय भयो। र उहाँ चाहिँ यसो उहाँको बायोडाटा हेर्दाखेरि उहाँले 10-11वटा चाहिँ पुरस्कार पाइसक्नु भएको छ। रूपन्देहीदेखि लिएर दाङ, कैलाली, कञ्चनपुर, काठमाडौँमा लगायतका विभिन्न साहित्यिक संस्थाले उहाँले पुरस्कार गरेको रहेछ र 44वटा सम्मान उहाँले चाहिँ पाइसक्नु भएको छ। अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाहरूबाट सम्मान पाइसक्नु भएको छ। भेरी साहित्य समाजले पनि एकपल्ट साहित्य सम्मान गरिसकेको छ। र उहाँ बाँकेबाट भने धेरै अञ्चलबाट के अरे पुरस्कृत भएको हामीले देखेनौँ। र उहाँ विभिन्न साहित्यिक सङ्घ संस्थामा स्थापित हुनुहुन्छ। र व्यक्तिगत रूपमा मैले भन्नुपर्दाखेरि मैले सम्पादन गर्ने जनमत अरूण साप्ताहिक जो 43 वर्षदेखि निरन्तर रूपमा प्रकाशित भइरहेछ, त्यसको 15 वर्षसम्म उहाँले चाहिँ एउटा समसामयिक विषयमा समय सन्दर्भ भनेर उहाँले चाहिँ स्तम्भ लेखन गर्नुहुन्थ्यो, त्यो पनि निःशुल्क, बिना पारिश्रमिक। र अहिले चाहिँ लेख्नुहुन्न। र उहाँको नाम हो, यहाँ सबैले चिन्नुहुन्छ, खगेन्द्र गिरी कोपिला। एकपल्ट उठिदिनुहोस्। उहाँलाई हार्दिक बधाई छ। उहाँलाई हामीले छनौट गऱ्यौँ, सर्वसम्मत रूपमा हामीले सम्मत छनौट गऱ्यौँ र उहाँलाई हार्दिक बधाई छ। भेरी साहित्य समाजका अगाडि आइदियोस्। यो गर्दा धेरै गाह्रो हुन्छ, जहाँ धेरै प्रतिभा छ त्यहाँ छनौट गर्नु गाह्रो हुन्छ। र छनौट गरिसकेपछि मान्छेको टिका टिप्पणी प्रतिक्रिया के आउँछ भने यसलाई गर्नुपर्ने, फलानाले गर्नुपर्ने। तर मेरो भनाइ के छ भने यो पहिलो र अन्तिम पुरस्कार होइन। छनौट हरेक वर्ष यो क्रम चल्छ। हामीले संस्थापकज्यू र भेरी साहित्य समाजको प्रयासमा एउटा कोष खडा गरेका छौँ, अक्षय कोष छ। त्यसैबाट हामी पुरस्कार दिन्छौँ। पुरस्कारको रकम 12,000बाट बढ्दा बढ्दा अहिले चाहिँ 51,111 पुग्नु पुर्याइसकेका छौँ। त्योभन्दा बढ्ने चाहिँ बढ्नु पर्ने सक्छ, तर पश्चिम नेपालमा सायद 51,111को पुरस्कार सायद सम्भव कुनै पनि संस्थाले स्थापना गरेको छैन। मेरो विचार समाज यो अहिले मुलुकको जुन एउटा हरेक क्षेत्रमा राजनीतिक प्रदूषणग्रस्त भएको क्षेत्र छ, हामी पीडित छौँ। तर भेरी साहित्य समाजलाई हामीले अहिलेसम्म यसबाट मुक्त गरेर सबैको
उहाँलाई धेरै धेरै धन्यवाद एवं बधाई दिन चाहन्छौँ। खगेन्द्र गिरी कोपिलाज्यू र उहाँको व्यक्तित्व र कृतित्वको जानकारी प्रस्तुत गरिदिन हुन भेरी साहित्य समाजका केन्द्रीय सदस्य श्री मिना बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मरेर पनि बाँच्छन् अरूका निम्ति मर्नेहरू, बाँचेर पनि मरे तुल्य छन् केवल आफ्नै निमित्त सास फेर्नेहरू, केवल आफ्नै निमित्त सास फेर्नेहरू। वास्तवमा हामीले कर्म गर्यौँ भने युग युगसम्म हामी बाँचिरहनेछौँ। यसका साथै म आजका सम्मानित व्यक्तित्वको बारेमा मलाई प्रकाश पारिदिनु भन्नुभएको छ र सर्वप्रथम यस पुरस्कार छनौट समितिको सदस्यज्यूले थोरै प्रकाश पारिसक्नु भएको छ र उहाँ परिचित नाम हो, धेरै हामीले चर्चा गरिरहनु पनि पर्दैन। हाम्रा बीच एकदमै परिचित नाम हुनुहुन्छ खगेन्द्र गिरी कोपिला र म उहाँको बारेमा छोटो प्रकाश पार्न गइरहेको छु। उहाँको जन्म 2020 फागुन 28 गते बाजुरा छतारा देवीस्थलमा माता कमला गिरी र पिता दशरथ गिरीका सुपुत्रका रूपमा भएको हो र हाल चाहिँ नेपालगञ्ज वार्ड नम्बर 1 राणा चोकमा उहाँको निवास छ। उहाँ यहाँ बस्नुहुन्छ। उहाँले स्नातकसम्मको अध्ययन गर्नुभएको छ र 30 वर्षसम्म कृषि सेवा कृषि विकास ब्याङ्कमा कार्यरत रहेर हाल अवकाश प्राप्त जीवन बिताइरहनु भएको छ। अवकाश प्राप्त जीवनमा उहाँको साहित्यिक सक्रियता एकदमै उर्वर रूपमा रहिरहेको छ र उहाँ अघि नै हाम्रो छनौट समितिका सदस्यज्यूले पनि भन्नुभयो, जनमत अर्ध साप्ताहिकमा 15 वर्षसम्म उहाँले स्तम्भ लेखकका रूपमा निरन्तर उहाँले कलम चलाउनु भएको छ र उहाँ मध्य तथा सुदूरपश्चिम तथा राष्ट्रकै चिर परिचित उहाँको एकदमै सशक्त विधा गजल विधा रहेको छ र त्यसपछिका अहिले आएर उहाँका नियात्राहरू छन्, त्यस्तै गरेर उहाँको चाहिँ समालोचना कृतिहरू पनि रहेका छन् र उहाँका प्रकाशित कृतिहरू थुप्रै छन्। 14वटा कृति प्रकाशित गरिसक्नु भएको छ। चान्चुने कुरा होइन, उहाँ निरन्तर साहित्यमा लाग्नु भएको छ। अवकाश पछिको जीवन मैले अघि नै भने अझै ऊर्जाशील, अझै एकदम उर्वर भएर उहाँ निरन्तर अब त एकतर्फी रूपमा साहित्यको सेवामा उहाँ निरन्तर लागिरहनु भएको छ। उहाँको उस्तै उस्तै नदीका उस्तै उस्तै छालहरू 2059 यो संयुक्त गजल सङ्ग्रह, यो पहिलो गजल सङ्ग्रह हो उहाँहरूको। त्यसपछि बेग र चाँदनी 2061 गजल सङ्ग्रह, डुबे पनि डुब्दैन घाम 2062 मुक्तक सङ्ग्रह, आफ्नै छाल आफ्नै किनारा 2065 मुक्तक सङ्ग्रह र राग वसुन्धरा 2066 गजल सङ्ग्रह, लहर लहर गन्दै नियात्रा सङ्ग्रह र मधु प्रदक्षिणा समालोचना 2071, गजल सचेतना सन्निधि 2073 यो समालोचना हो। गजल अतीत आमन्त्रण 2074 नियात्रा सङ्ग्रह, अस्वीकृत रहर 2075 मुक्तक सङ्ग्रह, ऋतुदर्शन 2076 नियात्रा सङ्ग्रह, अश्रु अर्घ गजल सङ्ग्रह 2078, महामुनिका पदचाप 2079 नियात्रा र कालध्वनि भर्खरै उहाँले चाहिँ विमोचन गरेर प्रकाशनमा आएको छ। यो अहिलेको समयमा प्रकाशन गर्नुभएको कालध्वनि मुक्तक सङ्ग्रह गरेर 14वटा कृति रचना गर्नुभएको छ। उहाँको सरसर्ती हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि उहाँ त गजलका नायक नै हुनुहुन्छ र त्यसपछि उहाँको अर्को रुचिको विषय रहेको, अहिले पछिल्लो चरणमा रुचिको विषय रहेको देखिन्छ नियात्रा। उहाँले थुप्रै नियात्राहरू लेख्नु भएको छ, एक दुईवटा त मैले पनि पढ्ने अवसर प्राप्त गरेको छु। र त्यस्तै गरी उहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ र मध्यपश्चिम गजल हस्ताक्षर सम्पादन गर्नुभएको छ, संयुक्त नेपाली गजल सङ्ग्रह, सृजन साक्षी हिन्दी कवि गिरिमोहन गुरु अभिनन्दन ग्रन्थ, तबस्सुमका दिया नेपालका उर्दू गजलहरूको संयुक्त सङ्ग्रह यिनी सम्पादन गर्नुभएका छ। र उहाँ थुप्रै अहिले हामी जुन संस्था यहाँ भेरी साहित्य समाजको कार्यक्रममा छौँ, उहाँ यो संस्था दर्ता गर्नेमा एकजना व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ चाहिँ आधिकारिक रूपमा दर्ता गर्नलाई पहल गर्ने व्यक्तित्वदेखि संलग्न पनि हुनुहुन्छ उहाँ। र अघि नै हाम्रो सदस्यज्यूले भनिसक्नुभयो, थुप्रै थुप्रै पुरस्कार, 44वटा सम्मान तथा पुरस्कार भन्नुभएको छ र वास्तवमा विभिन्न क्षेत्रबाट उहाँले थुप्रै पुरस्कार प्राप्त गर्नुभएको छ। यहाँ चाहिँ गणेश स्मृति हेमन्ती साहित्य पुरस्कार 2076 धनगढीबाट, कृष्णबहादुर घले स्मृति पुरस्कार 68 काठमाडौँबाट, राजकुमार स्मृति मातृभूमि पुरस्कार 2073 हेटौँडाबाट, पद्मनाभ तिलक कुमारी राणा प्रज्ञा पुरस्कार दाङबाट, नृपबहादुर सुवार स्मृति पुरस्कार 75 धनगढीबाट, नेत्रशोभा साहित्यिक पुरस्कार 75 रूपन्देहीबाट, यानिति गिरी स्मृति पुरस्कार 2076 स्याङ्जाबाट, बमशङ्कर साहित्य पुरस्कार 2077 दाङबाट र जसोदा साहित्य पुरस्कार 2079 धनगढीबाट, टेकबहादुर सुवर्ण राजभण्डारी साहित्य पुरस्कार 2079 दाङबाट। यसरी हेर्दा अन्य सम्मानहरू यहाँ 44वटा सम्मानहरू पुरस्कार र सम्मान प्राप्त भएको देखिन्छ। यसरी हेर्दाखेरि यहाँ काठमाडौँ, दाङ, हेटौँडा, धनगढी, यो बाँके बर्दिया अर्थात् सुदूर र मध्यपश्चिम मात्रै होइन, यहाँ सरसर्ती उहाँका पुरस्कारको विवरण हेर्दाखेरि उहाँ लगभग लगभग चिरपरिचित, देशमा धेरै ठाउँमा चिरपरिचित व्यक्तित्व उहाँ हुनुहुन्छ। उहाँले पूर्वतिर पनि पुग्नु भएको छ, हेटौँडासम्म पुग्नु भएको छ, स्याङ्जा, धनगढी यता भइगयो। र यसरी थुप्रै साहित्यिक सङ्घ संस्थाले उहाँलाई सम्झिएको व्यक्तित्व हुनुहुन्छ, आज छनौट हुनुभएको व्यक्तित्व प्रतिभा। र यसरी उहाँलाई चाहिँ साहित्यिक कार्यहरू गजल मञ्च नेपाल मध्यपश्चिमाञ्चल गजल प्रतिष्ठान, यो एउटा मध्यपश्चिमाञ्चल गजल प्रतिष्ठान नाम दिएर उहाँले जुन संस्था चाहिँ सुरुवात गर्नुभयो, वास्तवमा त्यसको मुख्य उद्देश्य मैले जानेसम्म, मैले थाहा पाएसम्म उहाँको ध्येय थियो गजल विधालाई मध्य सुदूरपश्चिममा जनजनमा पुर्याउने, युवा वर्गहरूमा, र यसलाई यसको गजलको उत्थानका लागि उहाँले जुन कार्य गर्नुभएको छ त्यो निकै सराहनीय कार्य छ र उहाँलाई धेरै धेरै धन्यवाद, बधाई पनि दिन चाहन्छु। त्यस्तै गरी सर्वदा साहित्य सङ्गम, हाल उहाँ यसमा संलग्न हुनुहुन्छ। भेरी साहित्य समाज आदि संस्थामा विभिन्न समयमा विभिन्न पदमा रही वास्तवमा उहाँले जागिरे जीवन हुँदा नहुँदा पनि नेपाली साहित्यलाई असाध्यै माया गर्नुभएको छ र नेपाली साहित्यको उठानका लागि उहाँले महत्त्वपूर्ण कार्य गर्नुभएको छ भन्ने कुरा हामी उहाँका यिनी डाटाबाट पनि हामीले थाहा पाउन सक्दछौँ। र वास्तवमा उहाँले मैले अघि भने गजल र उहाँको अर्को सशक्त विधा देखिएको छ नियात्रा। हुन त समालोचना पनि छ, मुक्तक पनि छ र वास्तवमा गजल पहिलो छ उहाँको र दोस्रोमा नियात्रा विधामा उहाँको सशक्त कलम चलेको देखिन्छ। र वास्तव कस्ता लेख्नुहुन्छ त भन्दाखेरि विषयवस्तुमा विविधता र सरल प्रस्तुतिकरण, एकदम विषयवस्तु विविध विषयवस्तुको छनौट गर्नुहुन्छ उहाँका चाहिँ लेखनमा। नेपाली समाजको गजल मार्फत नेपाली समाजको विकृतिको यथार्थ प्रस्तुत गरेको पनि हामीले देख्छौँ उहाँका गजलहरूबाट, मुक्तकहरूबाट। राजनीति र समाजप्रति व्यङ्ग्य र समाज निर्माण, देशभक्ति र पुर्खाप्रति सम्मान उहाँका सृजनाहरूमा हामीले प्राप्त गर्न सक्छौँ। र अब गयो समालोचना अर्थात् नियात्रातर्फ। वर्णनात्मक एवं विवरणात्मक नियात्रात्मक शैली नियात्रा लेख्नु भएको छ। मैले एउटा नियात्रा पढेको छु, ऋतु दर्शन। वास्तवमा निकै राम्रोसँग लेख्नु भएको छ। वर्णनात्मक शैली, विवरणात्मक शैलीको प्रयोग गर्दै ताना शर्माले सुरुवात गर्नुभएको नियात्रालाई उहाँले अगाडि लानु भएको छ। वास्तवमा बाँकेमा बसेर नियात्रा लेख्ने कमै हुनुहुन्छ, उहाँले दुई तिनवटा लेखिसक्नु भएको छ। उहाँको यस कार्य अझै अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। प्रभावपरक र पाठकपरक समालोचना गर्नुहुन्छ उहाँले। सामाजिक आदर्शोन्मुख गजल तथा मुक्तक सिर्जना गरेको देखिन्छ। र उहाँको संक्षिप्तमा खँदिलो चोटिलो प्रहार गरिएका गजल तथा मुक्तकहरू रचना गर्ने गरेको पाउँछु मैले। उहाँले समीक्षा र नियात्रा निबन्धमा समेत कलम चलाएर उहाँ गजल र मुक्तकमा मात्रै होइन, उहाँ चाहिँ गजलकार मात्रै नभएर उहाँ नियात्राकार पनि हो, समालोचक पनि हो र मुक्तककार पनि हो। यसरी उहाँको चाहिँ यी विधाहरू एकदमै उजागर भएर आएका छन् र उहाँलाई यस्ता व्यक्तित्वलाई आज हामीले भेरी साहित्य समाज प्रेम प्रकाश मल्ल मधुकर चाहिँ सम्मान, पुरस्कार तथा सम्मान अर्पण गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ, किनकि हामीले एउटा सशक्त प्रतिभालाई सम्मानित गर्दैछौँ र उहाँको सफल जीवन अर्थात् अझै साहित्यिक सिर्जना निखारियोस्, तिखारियोस् भन्दै शुभकामना दिँदै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।